बालेन शाह भन्दा बित्तिकै अहिले सबैको जिब्रोमा बालेन शाहको नाम झुन्डिएको छ। अबको भावी प्रधानमन्त्री बालेन शाह हुनुपर्छ भनेर सबैजनाले भनिरहेका छन्। तर बालेन शाहले यहाँ विश्व कीर्तिमान राखेका छन्। 45 सेकेन्डमै बैठक सकेका छन्। काठमाडौँ महानगरपालिकाको बैठक 45 सेकेन्डमै सकेर विश्व कीर्तिमान राखेका छन्।
काठमाडौँ महानगरपालिकाको 40औं कार्यपालिका बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, कर्मचारी साथीहरू, कार्यपालिका साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु सभागृहमा। अन्य केही विषय नभएर
45 सेकेन्डमै बैठक सकियो है। यो रे विश्व कीर्तिमान राखे बालेन शाहले।
स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ।
औला स्टन्ट गरेर देश बन्छ भन्ने सुनिता डंगोलले अहिले बालेन शाहसँग माफी मागेकी छिन्। हेरौँ है त।
दिनहरूमा हामी बीच केही अविश्वास, केही तिता मिठा अनुभवहरू प्रस्तुत भए, आरोप प्रत्यारोप पनि भए। सबै कुरा मन्थन हुँदै गइरहेको छ, समस्याको समाधान पनि निक्लदै गइरहेको छ र आज हामी फेरि एक ढिक्का भएर यस गरिमामय सभामा उपस्थित भएका छौँ। मेरो व्यक्तिगत तर्फबाट र नगरसभाका सदस्यज्यूहरूको तर्फबाट महानगरवासी र सरोकारवाला निकाय समक्ष क्षमा याचना गर्दछौँ।
जे सुनिता डंगोलले क्षमा मागिन्। हामी यस्तरी युवाहरू यस्तरी जानु हुँदैन, काठमाडौँ महानगरपालिकालाई सँगै मिलेर अगाडि बढाउनुपर्छ भनेर माफी मागेकी छिन्। माफी माग्नु पनि राम्रो हो होइन, गल्ती स्वीकार्नु पनि राम्रो हो। जनताको आवाज पनि आगामी चुनावमा बालेन शाह चुनावमा आउनुपर्छ, देशको लागि देशलाई नेतृत्व गर्नुपर्छ भनेर सबै युवा युवतीहरूको आवाज आइरहेको छ। हेरौँ आउँदा दिनमा बालेनले कस्तो एक्सन लिन्छन् त। धन्यवाद।